आज श्रावण शुक्ल पूर्णिमा अर्थात् रक्षाबन्धन हिन्दू धर्मावलम्बीहरूको पवित्र चाड मनाउने गरिन्छ। तिथिका आधारमा मनाइने यो चाड पर्व प्रत्येक वर्ष महिना, बार र गते फरक हुने गर्दछ। मिथिलाञ्चल क्षेत्रका हिन्दू समुदायले मनाउने भाइ बहिनीको प्रेम र सुरक्षा समर्पित महत्वपूर्ण पर्व रक्षाबन्धन र राखी पर्व आजै मनाइँदैछ। धार्मिक मान्यता अनुसार रक्षाबन्धनका दिन बहिनीले दाजुभाइको दीर्घायु, स्वास्थ्य र समृद्धिको कामना गर्दै राखी बाँध्ने परम्परा रहेको छ। ज्योतिषाचार्य पण्डित अमित झाका अनुसार रक्षाबन्धनको शुभ साइत बिहान 7 बजेर 18 मिनेट दिउँसो 1:47 बजेसम्म रहेको छ। त्यसैगरी यस अवधिमा राखी बाँध्दा शुभ फल प्राप्त हुने जनविश्वास रहेको छ। उक्त समयमा पनि सबैभन्दा उत्तम साइत बिहान 8:30 देखि 9:30 सम्म रहने बताइएको छ भने अभिजित मुहुर्तमा राखी बाँध्न चाहनेहरूले बिहान 11:30 देखि 12:30 सम्मलाई विशेष रूपमा उपयोग गर्न सकिनेछन्। त्यसैगरी आजै अघिल्लो दिनबाट नै चोखो नितो गरी एक छाक मात्र खाई आज बिहानै दैनिक पूजा, दान, नित्य कर्महरू सम्पन्न गरी यस दिन नदी, तलाउ, पोखरी आदि जलाशयहरूमा स्नान गरी जनै तथा रक्षाबन्धन राखेर तल दिएका मन्त्र उच्चारण गरी सप्त ऋषिहरूको स्तुति गर्ने गरिएको छ। यसैगरी अन्य 108 ऋषिहरूलाई सम्झेर वैदिक मन्त्रोच्चारण गर्दै तर्पण गर्दै यज्ञ, जनै र रक्षा सूत्रको पूजा गरी आज नयाँ जनै धारणा गर्ने गरिएको छ।